सुधन गुरुङ सुत्न थालेछन् मन्त्रालयमा।
उहाँलाई
सिक्यो होला नि त।
काम चाहिँ कस्तो लागिरहेछ उहाँको?
तपाईँबाट सिक्यो होला नि सुदन गुरुङको एक्सन
राम्रो छ, राम्रो छ, गर्ने हो, त्यसै हो।
हो।
केही सुझाव
ठुला नेताहरूको त सातो जान थाल्यो, भागाभाग हुन थाल्यो भने
सातो जानु पर्दैन, के किन सातो जाने?
जेल हाल्न थाल्यो नि त धमाधम।
होइन, जेल हाल्दैमा किन सातो जाने? जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने।
भात पाइन्छ है।
गर्ने भनेको फटाफट हो।
सुझाव केही छ कि हजुर?
फटाफट काम गर्दाखेरि कहिले कहिले गल्ती पनि हुनसक्छ।
हजुर,
अब गरेको गल्तीलाई चाहिँ दोहोऱ्याएर सच्याएर फेरि काम गर्ने हो। काम गर्न चाहिँ डराउनु हुन्न, काम गर्न कहिले डराउनु हुन्न।
गृहमन्त्रीलाई सुझाव केही छ कि मान्यज्यू?
होइन, सुझाव दिने होइन, ऊ आफ्नै दिमागले काम गर्ने हो।
गृहमन्त्रीलाई सुझाव केही छ कि?
हिजो तपाईँलाई मन्त्री बनाउन ऊ लागे।
मैले कसैलाई पनि सुझाव दिन्न,
होइन, तपाईँ जतिको पाको विज्ञ मान्छेको सुझाव त जरुरी हुन्छ नि।
होइन, सुझाव दिने होइन। अनि जोसुकैले पनि आफ्नो दिमागले काम गर्ने हो। मैले भन्ने कुरा त्यही हो। सबै युवाहरूलाई भन्ने कुरा के हो भने काम गर्दाखेरि काम एकदम गरिहाल्ने, दिमागमा आएको कुरा गरिहाल्ने। कुनै कामहरू असफल पनि हुन सक्छन्, कुनै कामहरू बिग्रिनु पनि सक्छ, अल्पत्र पनि पर्न सक्छ, तर त्यसबाट सिकेर आफ्नो जुन भुल सुधार चाहिँ गर्न सिक्नुपर्छ।
हो, अल्पत्रै परिदिन्छ नि।
काम गर्न डराउनु हुन्न, गल्ती हुन्छ कि भनेर डराउन पनि हुन्न।
कुनै बेला मन्त्री भएर प्रधानमन्त्री कार्यालय छिर्नुहुन्थ्यो, आज सांसदका रूपमा छिर्नुभयो, कस्तो अनुभव रह्यो?
केही फरक पर्दैन मलाई, जे भए पनि।
हो, जस यहाँ बसेर तपाईँले धेरै नीति नियम पनि बनाउनु भएको छ, त्यो कार्यान्वयन भएको छैन। अब तपाईँले ढोका ढकढकाउनु त पर्ने बाध्यता छ नि मान्यज्यू तपाईँको।
अब त सुरु भयो नि त्यो त।
हेर्नु त, प्रधानमन्त्रीसँग भेट्न जानुको कारण चाहिँ महावीर पुन चाहिँ उपसभामुख दिने भनेको छ, त्यही भएर चाहिँ छलफलमा गयो पनि भनेको नि त।
ए हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यही पत्रकारहरूले त गर्छौ त हल्ला।
अनि अर्को कुरा मान्यज्यू, तपाईँ हिजो नाचिदिनु भएछ, अहिले पुरै भाइरल भयो नि, हेर्नु त, तपाईँ नाचिदिनु भएछ।
अनि $50 त त्यो नाचेको पैसाले कमाइसक्यो त।
ए हो,
अनि नाच्न 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन ननाच्ने? होइन,
हजुरकै फेसबुकमा $50 आयो।
ए भनेको ए तपाईँ
आइसक्यो, अघिसम्म $50 आएको थियो। हिजोदेखि चाहिँ के हो भन्दाखेरि पहिलो दिन स्कुलको, यो संसदको सिंहदरबारको स्कुलमा हिजो एक दिन भयो, आज दोस्रो दिन भयो।
हजुर,
अब 5 वर्षसम्म धेरै दिनसम्म आएर यो स्कुलबाट धेरै कुराहरू सिक्नुपर्ने गर्नुपर्ने छ।
बालेन शाहसँग 3 घन्टा वार्ता गर्नुभयो, के भयो यति लामो वार्ता मान्यज्यू?
ओहो, वार्ता होइन क्या, अहिले जुन 3 घन्टा बसियो 12 बजेदेखि 3 बजेसम्म, यो कुनै वार्ता गरेको होइन।
हजुर,
सम्माननीय प्रधानमन्त्रीज्यूले आज यो गण्डकी प्रदेशको सांसदहरूलाई बोलाएर, जस्तो अस्तितिर कोशीको अन्य अन्य प्रदेशको पनि बोलाउनु भयो नि, आज चाहिँ गण्डकी प्रदेशको सांसदहरूको पालो थियो।
हजुर, हजुर,
र यो सांसदहरूले खास गरी आजको कार्यक्रम भनेको के हो भने यो आर्थिक वर्ष 2082-83 यो असार मसान्तसम्म सक्नुपर्ने गर्नुपर्ने कुराहरू, एकदमै नगरी नहुने कुराहरू, काम अड्किएका कुराहरू के के छन् भन्ने विषयमा चाहिँ
हजुर,
तपाईँले चाहिँ के के लिएर जानुभएको थियो एजेन्डा?
सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुराहरू बुझ्न र अब गर्न सकिने भए गर्ने भनेर चाहिँ त्यो चाहिँ निर्देशन दिने।
हजुर, के के गुनासो राख्नुभयो तपाईँले चाहिँ?
होइन, गुनासो राख्ने होइन क्या, यो आजको कार्यक्रम भनेको गुनासो राख्ने होइन।
तै पनि यो गरौँ भनेर त भन्नुभयो होला नि त।
आजको कार्यक्रम भनेको यो आर्थिक वर्षमा असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू, अड्किएका कुराहरू, नगरी नहुने कुराहरू के छ त्यसलाई गाँठो बोकाउनको लागि छलफल गर्ने भनेको हो।
हजुर,
भविष्यमा दीर्घकालीन योजनाहरू, भविष्यमा अहिले तत्काल एकदमै तुरुन्तै परिवर्तन गर्ने कुराहरूमा छलफल भएको होइन।
हजुर,
ल, सबैले यो कुरा थाहा पाउनुहोस् है।
अनि मान्यज्यू, अनि
यो चाहिँ यो आर्थिक मसान्त के अरे आर्थिक वर्ष असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूलाई जोड दिनको लागि मात्रै हो आजको छलफल।
हजुर हजुर, तपाईँ ल अलि पर जाऊ त, ल बल्ल मनाएको छ मान्यज्यू, ल ल अलि ए नजुदा मान्यज्यू, भर्खरै बालेन शाहसँग 3 घन्टा वार्ता गर्नुभयो, के भयो यति लामो वार्ता मान्यज्यू?
ल ल ल भन भन के? ओहो, वार्ता होइन क्या, अहिले जुन 3 घन्टा बसियो 12 बजेदेखि 3 बजेसम्म, यो कुनै वार्ता गरेको होइन।
हजुर,
सम्माननीय प्रधानमन्त्रीज्यूले आज यो गण्डकी प्रदेशको सांसदहरूलाई बोलाएर, जस्तो अस्तितिर कोशीको अन्य अन्य प्रदेशको पनि बोलाउनु भयो नि, आज चाहिँ गण्डकी प्रदेशको सांसदहरूको पालो थियो।
हजुर, हजुर,
र यो सांसदहरूले खास गरी आजको कार्यक्रम भनेको के हो भने यो आर्थिक वर्ष 2082-83 यो असार मसान्तसम्म सक्नुपर्ने गर्नुपर्ने कुराहरू, एकदमै नगरी नहुने कुराहरू, काम अड्किएका कुराहरू के के छन् भन्ने विषयमा चाहिँ
हजुर,
तपाईँले चाहिँ के के लिएर जानुभएको थियो एजेन्डा?
सम्माननीय प्रधानमन्त्रीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुराहरू बुझ्न र अब गर्न सकिने भए गर्ने भनेर चाहिँ त्यो चाहिँ निर्देशन दिने भनेर चाहिँ त्यो कुरा बुझ्नलाई मात्रै त्यो बसेको हो यो 3 घन्टा।
हजुर। जस्तो तपाईँ डाँडा काँडा सबै ठाउँ घुमेर आउनु भएको छ नि मान्यज्यू, तपाईँलाई त त्यो ठाउँको चिन्ता पनि छ, अझ अब गण्डकीकै चिन्ता होला, के के गुनासो राख्नुभयो तपाईँले चाहिँ?
होइन होइन, गुनासो राख्ने होइन क्या, यो आजको कार्यक्रम भनेको गुनासो राख्ने होइन।
तै पनि यो गरौँ भनेर त भन्नुभयो होला नि त।
आजको कार्यक्रम भनेको यो आर्थिक वर्षमा असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू, अड्किएका कुराहरू, नगरी नहुने कुराहरू के छ त्यसलाई गाँठो बोकाउनको लागि छलफल गर्ने भनेको हो।
हजुर। हजुर।
अब आगामी वर्षको र अथवा अब के अरे दीर्घकालीन समस्याहरू के गर्ने कसो गर्ने भन्ने कुराहरूमा खास त्यति छलफल भएको होइन क्या।
हजुर।
यो आजको चाहिँ एकदमै एकदमै के भन्छ सोर्टमा भन्दाखेरि यो आर्थिक वर्षको लागि मात्र। आज चैत महिना भयो, अब वैशाख जेठ असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरूको बारेमा छलफल गर्ने हो। र त्यसो गर्दाखेरि कुनै कुनै अलिकति अब आगामी वर्षमा पनि गर्न सकिने, केही कुराहरूको बारेमा कोही कोही माननीयजीहरूले राख्नुभयो होइन।
हजुर।
अब मैले पनि केही सानोतिनो कुराहरू जस्तो म्याग्दीमा गर्नुपर्ने कुराहरू के के छन्, अब अर्को आगामी वर्षको अब बजेट आउँछ नि त, यो आगामी आर्थिक वर्षको बजेटमा यस्ता कुराहरूलाई अझ प्राथमिकता दिने भन्ने कुराहरू हुन्छ होइन।
हो। हजुर।
अरू माननीयज्यूहरूले पनि आगामी वर्षमा यस्तो चाहिँ कुराहरूलाई प्राथमिकता दिनु पर्यो भन्ने एउटा साधारण छलफल मात्र हो त्यो।
कृषि औजारको विषयमा नि केही राख्नुभयो?
होइन होइन, त्यो कुरा होइन, कृषि होइन होइन,
यो टायर कारखाना नि फेरि खोल्ने भनेको थियो अरे,
सुन्नुहोस् न, तपाईँ त्यहाँ पुग्दै गर्दा
त्यस्तो कुराहरूको लागि होइन क्या आजको।
होइन है?
त्यस्तो कुराहरू भविष्यमा दीर्घकालीन योजनाहरू, भविष्यमा अहिले तत्काल एकदमै तुरुन्तै परिवर्तन गर्ने कुराहरूमा छलफल भएको होइन।
हजुर हजुर।
ल सबैले यो कुरा थाहा पाउनुहोस् है।
अनि मान्यज्यू, अनि
यो चाहिँ यो आर्थिक मसान्त के अरे आर्थिक वर्ष असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूलाई जोड दिनको लागि मात्रै हो आजको छलफल।
हजुर हजुर, तपाईँ भित्र हुनुहुन्थ्यो, बाहिर एउटा समाचार के आइदियो भने प्रधानमन्त्रीसँग भेट्न जानुको कारण चाहिँ महावीर पुन चाहिँ उपसभामुख दिने भनेको छ, त्यही भएर चाहिँ छलफलमा गए पनि भनेको नि त।
ए हल्ला त हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यही पत्रकारहरूले त गर्छौ त हल्ला। अनि अनि
अनि अर्को कुरा मान्यज्यू, तपाईँ हिजो नाचिदिनु भएछ, अहिले पुरै भाइरल भयो नि, हेर्नु त, तपाईँ नाचिदिनु भएछ।
$50 त त्यो नाचेको पैसाले कमाइसक्यो त।
ए हो,
अनि नाच्न 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन ननाच्ने होइन?
मान्यज्यू,
हजुरकै फेसबुकमा $50 आयो।
त्यो भनेको ए तपाईँ
आइसक्यो, अघिसम्म $50 आएको छ,
कुनै बेला मन्त्री भएर प्रधानमन्त्री कार्यालय छिर्नुहुन्थ्यो, आज सांसदका रूपमा छिर्नुभयो, कस्तो अनुभव रह्यो?
केही फरक पर्दैन मलाई जे भए पनि।
हो, जस यहाँ बसेर तपाईँले धेरै नीति नियम पनि बनाउनु भएको छ, त्यो कार्यान्वयन भएको छैन। अब तपाईँले ढकढकाउनु त पर्ने बाध्यता छ नि मान्यज्यू, तपाईँको हेर्नु त
अब त सुरु भयो नि त्यो त। बल्ल त मैले भनेको छु हिजोदेखि चाहिँ के हो भन्दाखेरि पहिलो दिन स्कुलको यो संसदको सिंहदरबारको स्कुलमा हिजो एक दिन भयो, आज दोस्रो दिन भयो।
निष्पक्ष हुनुभयो। हजुर।
अब 5 वर्षसम्म धेरै दिनसम्म आएर यो स्कुलबाट धेरै कुराहरू सिक्नुपर्ने गर्नुपर्ने छ।
मान्यज्यू, कुनै बेला तपाईँ आफै मन्त्रालयमा सुतेर काम गर्नुहुन्थ्यो, आजभोलि गृहमन्त्री सुतेर काम गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
सुधन गुरुङ सुत्न थालेछन् मन्त्रालयमा,
सिक्यो होला नि त।
तपाईँबाट सिक्यो होला नि सुदन गुरुङको एक्सन
अनि काम चाहिँ कस्तो लागिरहेछ उहाँको?
राम्रो छ, राम्रो छ, गर्ने हो, त्यसै हो।
हो।
केही सुझाव केही छ कि हजुर?
गर्ने भनेको फटाफट हो। फटाफट काम गर्दाखेरि कहिले कहिले गल्ती पनि हुनसक्छ।
हजुर।
अब गरेको गल्तीलाई चाहिँ दोहोऱ्याएर सच्याएर फेरि काम गर्ने हो। काम गर्नु चाहिँ डराउनु हुन्न, काम गर्न डराउनु हुन्न।
गृहमन्त्रीलाई सुझाव केही छ कि मान्यज्यू?
होइन, सुझाव दिने होइन, ऊ आफ्नै दिमागले काम गर्ने हो।
गृहमन्त्रीलाई सुझाव केही छ कि?
हिजो तपाईँलाई मन्त्री बनाउन ऊ लागे।
मैले कसैलाई पनि सुझाव दिन्न,
होइन, तपाईँ जतिको पाको विज्ञ मान्छेको सुझाव त जरुरी हुन्छ नि।
होइन होइन, सुझाव दिने होइन। अनि जोसुकैले पनि आफ्नो दिमागले काम गर्ने हो। मैले भन्ने कुरा त्यही हो, सबै युवाहरूलाई भन्ने कुरा के हो भने काम गर्दाखेरि काम एकदम गरिहाल्ने, दिमागमा आएको कुरा गरिहाल्ने। कुनै कामहरू असफल पनि हुन सक्छन्, कुनै कामहरू बिग्रिनु पनि सक्छ, अल्पत्र पनि पर्न सक्छ, तर त्यसबाट सिकेर आफ्नो जुन भुल सुधार चाहिँ गर्न सिक्नुपर्छ।
हो, अल्पत्रै परिदिन्छ नि।
काम गर्न डराउनु हुन्न, गल्ती हुन्छ कि भनेर डराउन पनि हुन्न भन्ने कुरा सबै युवा भाइ बहिनीहरूले सिक्नुपर्ने एकदमै अति महत्त्वपूर्ण कुरा हो। र अहिलेको सरकारमा जुन जानुभएको छ मन्त्रीमण्डलमा सबै युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सिक्नुपर्ने कुरा त्यही हो कि तपाईँहरूले नडराइकन एकदम काम गरिहाल्नुहोस्, कदम चालिहाल्नुहोस्। अनि केही भएर चाहिँ गल्ती भएछ भने त्यसलाई चाहिँ भुल सुधार गर्ने, क्षमा माग्ने, त्यही हो।
ठुला नेताहरू सातो गयो भन्छ नि मान्यज्यू, ठुला नेताहरूको त सातो जान थाल्यो, भागाभाग हुन थाल्यो भन्छ,
सातो जानु पर्दैन, के किन सातो जाने?
जेल हाल्न थाल्यो नि त धमाधम।
जेल हाल्दैमा किन सातो जाने? जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने।
भात पाइन्छ है।
ल ल
हस् हस् हस्, धन्यवाद बालेनज्यू।
हस्, धन्यवाद।
एउटा।
दर्शक देखिरहनु भएको
फोटो खिच्न थाल्यो है शिवले।
अब ठिकै छ, अब मैले एउटा मात्रै फोटो खिच्छु, हजुरहरूले नखिचिदिनु होला है प्लिज है।
ल ल ल ल भाइले
कहाँ कहाँ खस्यो?
एउटा फेरि त्यसरी यताबाट हानिदिन्छु ल।
साउन्ड अन, साउन्ड झिकाइ तार।
पहिला देखाएको थिएँ एकपल्ट।
एकपटक मात्रै बुम तल झार न।
कहाँ ख्याल हुन्छ र? ल भयो।
म चाहिँ कलाकार हो र विशेष गरी म मुभीहरू खेल्छु।